नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आम दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटनाक्रम, विश्व राजनीति र भू राजनीतिले नेपालमा पारेको प्रभाव, भू राजनीति सन्तुलन खलबलिँदा छिमेकी राष्ट्रहरूले नेपालको राजनीतिक घटनाक्रमलाई लिएर गरेको चिन्ता र त्यसमाथि चिनिया हाइकमान्डको टोली केही दिन अगाडि नेपाल आएर के गरेर गयो, के भनेर गयो, यद्यपि बाहिर आएको छैन। तर त्यही सेरोफेरोमा चिनिया एकजना लेखकको लेख सार्वजनिक भइसकेपछि त्यसले एक प्रकारले तरङ्गित बनायो नेपाल र चीनको बिचको सम्बन्ध र भू राजनीतिमै त्यसले तरङ्ग पैदा गर्यो। नेपालको सेना, प्रहरी, राजनीतिज्ञ सारालाई अथवा नेपाली जनतालाई लोभी पापी भनेर गाली गरेको सम्म त्यहाँ देखियो। त्यो सत्य हो या होइन त्यसको अहिलेसम्म कसैले मुख खोलेको छैन। न नेपालको सरकार बोल्छ, न चीनको सरकार बोल्छ, हो पनि भन्दैनन्, होइन पनि भन्दैनन्। र नेपालमा यो चुनावको सङ्घारमा जसरी विमानस्थलमा दलाई लामाका प्रतिनिधि रिम्पोचेलाई सरकारी स्तरबाटै स्वागत गरियो, यसले चीनलाई चिडाएको छ। एक चीन नीति र असंलग्नताको विषयमा जसरी सरकारले अनदेखा गर्यो, यो सरकार बने लगत्तै दलाई लामाको बधाई आउनु पनि अत्यन्तै यो डरलाग्दो र भयानक दृश्य थियो। त्यसपछि देखिएका र यो सरकार प्रो अमेरिकन हो भनेर आरोप लागिरहँदा र यसपछि निर्वाचन भइसकेपछि जसलाई डिजाइन अन्तर्गत ल्याइँदैछ, प्रो अमेरिकन शक्तिलाई ल्याइँदैछ र यहाँ नेपालमा एमसिसी, एसपिपी त्यति मात्रै होइन, 15औँ दलाई लामा नेपालबाटै घोषणा गर्ने खेल हुँदैछ भनेर यस्ता समाचारहरू हावासरी फैलिएका छन्। यदि साँच्चीकै यस्तो भयो भने के हुन्छ? निर्वाचन सम्पन्न होला, निर्वाचन पछाडिको अवस्था के हुन सक्छ? जसरी नयाँ भनिएकाहरूका अहिले एकदमै त्यो एग्रेसिभ र प्रचार प्रसार पनि भड्किलो राजाको शैलीमा बालेनको हिँडडुल देख्दाखेरि यी सामान्य नागरिक हुन्, सामान्य मान्छे हुन् अथवा राजा हुन्, छुट्टो नै गाह्रो भएको छ। यस्तो दृश्य रवि लामिछाने र बालेनको देखिन्छ। त्यसमाथि गगन थापाको पनि प्रस्तुति लगभग त्यस्तै हुन थालेको छ। यद्यपि बालेन र रविको तुलनामा गगनको चाहिँ त्यति धेरै चाहिँ देखिएको छैन। के हुँदैछ, यो के गर्न खोजिएको हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी नेपाल संरक्षण अभियानका एकजना प्रमुख अथवा संयोजक अध्यक्ष र यो नेपाल संरक्षण अभियानलाई आज देशव्यापी बनाउनुभएका विष्णु प्रसाद शर्मा चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म विष्णु प्रसाद शर्मालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
के लाग्छ यहाँलाई? नाम नेपाल संरक्षण छ यहाँको, बडो गजबको नाम छ, नाम सुन्दै मोहित बनाउँछ क्या।
हजुर।
यो देशै संरक्षण गर्ने भनेको त चान्चुने कुरो होइन। सबैले देश बर्बाद पारिरहेको बेलामा यहाँको नाम र त्यो पनि 46-47 सालदेखि नै यहाँले यो अभियानलाई निरन्तर अविच्छिन्न रूपमा अगाडि बढाउनु भएको छ। अब नेपाल संरक्षण नहुने स्थितिमा पुग्यो, भू राजनीतिले बढ्यो चपेटामा पुग्यो, अप्ठ्यारोमा पुग्यो, बर्बादीमा पुग्यो भन्छन्। तपाईँ चाहिँ नेपाल संरक्षण अभियान भनेर अगाडि आउनु भएको छ। के छ चुनौतीहरू, कस्तो देख्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, तपाईँले राम्रो क्वेसन गर्नुभयो। नेपालको संरक्षण अब म र मेरो उसले मात्रै नभएर सम्पूर्ण नेपाली जनताले नेपाल संरक्षण गर्नमा लाग्नुपर्छ भन्ने मेरो आत्मादेखि बोल्छ र बोल्दै आएको छ। त्यतिखेरै मैले यो 47 सालको संविधानले नेपाल रहँदैन भनेर राजा वीरेन्द्रलाई बिन्ती पत्र पनि चढाएको मान्छे हुँ र नेपाल नरहने अवस्था आउँदा राजा पनि रहँदैन भनेको कुरो करिब करिब मिल्यो जस्तो मलाई लाग्छ। तर त्यो बिन्ती पत्र राजाका नजर अथवा बाहुलीले फेला पार्यो पारेन मलाई जानकारी छैन। तापनि नेपालको अवस्था र जुन मैले त्यतिखेर कल्पना गरेको अवस्था त करिब करिब मिल्यो कि भन्ने लाग्छ र मलाई अलिकति आत्मबोध पनि भएको छ कि यो कुरो मैले सही उठाएछु र सही ठाउँमा परेछ भन्ने मलाई लाग्दैछ। यो कुरो तपाईँले उठाइदिँदा धेरै खुसी लाग्यो र तमाम नेपाली जनता, दल त अहिले कुनै पनि भएन, दलले नभनौँ, तमाम नेपाली जनताले यो कुरोलाई मनन गर्ने कि नगर्ने भन्ने अवस्था अहिले हाम्रो अगाडि सामु छ। यो समस्याको समाधान गर्ने अहिले कुनै पनि निकाय देखिँदैन र कुनै पनि अवस्था छैन। प्रहरी निरीह छ, प्रहरी जवानले कुटाइ खाइरहेको छ, बाटोमा बसेको ट्राफिक प्रहरीको खुट्टासम्म गाडीले हान्न, मोटरसाइकलले हान्न जान्छ, ठुलो ठुलो हेर्छ, रोक्न नसक्ने अवस्था छ। र त्यस्तै पर्यो भने तपाईँ हामीलाई पनि धम्की आउने र धम्क्याउने, घर घरमा आएर लखेट्न पनि बेर लाउँदैनन् कि भन्ने अवस्था पनि आइसकेको बेलामा अब नेपालको चिन्ता गर्ने कसले त भन्दा त्यो एउटा राजाले मात्रै गरेर हुन्छ र?
अब तपाईँले भन्नुभयो नि प्रहरी सुरक्षित छैन, सेना सुरक्षित छैन, प्रहरी त्यो नेपालको सुरक्षा अङ्ग नै सुरक्षित नभएको ठाउँमा हामी चाहिँ कति सुरक्षित छौँ?
सेना त सुरक्षित छ होला, छ होइन।
होइन, अब मैले भन्न खोजेँ हिजो त पुलिस पनि
सेनाको बारेमा अहिले नबोलौँ, तर म बाटो हिँड्दा यताउति गर्दाखेरि हेर्छु, अस्ति वीरगन्जको घटनालाई हेर्छु, त्यो हेर्दाखेरि हामी कहाँ जाँदैछौँ, के हुँदैछ हाम्रो देशमा, यो कार्य कोबाट भइरहेछ र यसलाई कसले गरिरहेछ, यसको नेतृत्व कसले गरिरहेछ भन्नेमा चाहिँ शङ्का छ कि एउटा अदृश्य शक्तिको गिरोहले त्यसको नेतृत्व गरिरहेको छ।
सशस्त्र प्रहरी हो असुरक्षित भएको बिरुवा।
नेपाललाई तहस नहस बनाउनको निमित्त त्यो घटनाक्रमलाई चाहिँ उद्वेलित गराएर लैजानको निमित्त एउटा अदृश्य शक्ति त्यहाँभित्र प्रयोग भएको छ। जस्तो गत भदौ 23 गते र 24 गतेको घटनाक्रमलाई त्यो घटनामा परिणत गराउनलाई जुन गिरोह परिणत भएर जुन गिरोहहरू मन्त्री परिषदमा पुग्यो नि, त्यस्तै किसिमको चाहिँ गिरोह त्यसमा पनि छ भन्ने मलाई लाग्छ र यो यही तत्त्वकै आसपासबाट यो गराइरहेको छ र भइरहेको छ भन्ने मलाई लाग्छ।
अब अदृश्य शक्ति सक्रिय छ भन्नुभयो, अदृश्य गिरोह सक्रिय छ भन्नुभयो, उसको चाहना के हो त? त्यो नेपालभित्रकै शक्ति हो, नेपाली नै हो। अब त गएको भदौ 23 र 24 गतेको आन्दोलनमा नेपाली अनुहारै थिए, नेपाली भाषा बोल्ने नै थिए, नेपाली पोसाक लगाएकै थिए, नेपालकै दाजुभाइ थिए। अदृश्य शक्ति भनौँ भने
अब अदृश्य शक्तिको खेल कस्तो हुन्छ भने अदृश्य शक्ति भन्ने बित्तिकै त्यो पहिले पहिले एउटा भूमिगत गिरोह भन्ने भाष्य थियो पञ्चायती कालमा।
पञ्चायतकालमा होइन,
त्यो भूमिगत गिरोह भनेको पनि त्यसै किसिमबाट चलिरहेको थियो। भूमिगत गिरोहको नामलाई बदनामी गराउने चाहिँ नेपालका दलहरू थिए। इन्डिया बसेर इन्डियाले लगानी गर्थ्यो र ती दलहरूले त्यो भूमिगत गिरोहले गरेका भनेर चाहिँ आरोप लगाउँथे। भूमिगत गिरोह भनेर कसलाई भन्थे? सूर्यबहादुर थापालाई, हाम्रो ऊ के अरे शरदचन्द्र शाहलाई। किन भन्दाखेरि सूर्यबहादुर थापा देशको प्रधानमन्त्री भइरह्यो नि, शरदचन्द्र शाह राजासँग सम्पर्क भइरह्यो नि, अनि इन्डियाको रहले चाहिँ के सिकाएर पठाउँथ्यो र पैसा दिएर पठाउँथ्यो भने अनिखेरि जा न यसो भन, यो आवाजलाई उठाओ, यो आवाज त बुलन्द हुन्छ भन्थे।
यिनीहरूको संरक्षण
त्यही गिरोहको नाममा कसैलाई गोली ठोकेर चाहिँ मार्ने षड्यन्त्रसम्म पनि भयो। त्यही व्यक्ति अहिले भन्दैछ मलाई ज्ञानेन्द्रले गोली हानेको भनेर, त्यो त सुन्नै भएको होला।
त्यति बेलाका चर्चित पत्रकार
त्यो मान्छे नाम नलिउँ, म नाम लिन चाहिनँ उसको। यदि राजा ज्ञानेन्द्रले उसलाई गोली हान्नलाई लगाएको थियो भनेदेखि त्यो मान्छे बाँच्थ्यो, बचाउँथ्यो।
राजा वीरेन्द्रले बचाएन।
राजा वीरेन्द्रले लगाएर बचाएको छ उसलाई। भनेपछि त्यस्तै किसिमबाट अहिलेको यो अदृश्य शक्ति
ए भनेपछि यहीँको शक्तिलाई बाहिरबाट पालित पोषित पारिएर
बाहिरको बाहिर बाहिरको लगानीमा यो भइरहेको छ।
भनेपछि यो वितण्डा चाहिँ त्यसरी भइरहेको।
हो,
अब तपाईँ भनिदिनुहोस्, यो शक्ति त नेपालमै छ, नेपाली नै हो।
यो शक्ति नेपालमै छ, चुनावमा भाग लिइरहेको छ र नेपालमा अत्यधिक मत ल्याएर जितेर हामी अगाडि अग्रउसमा आएर देश चलाउने भन्ने शक्तिमा छ एउटा। अर्को चाहिँ के छ भन्दाखेरि जुन अमेरिकाले यति पैसा दियो त्यो ल्याउँ, अनि त्यसपछि चिनमा जाउँ यति पैसा ले भनेर मागौँ, त्यसपछि इन्डिया जाउँ इन्डियाबाट यति पैसा ले भनेर मागौँ,
तपाईँले इङ्गित गरेको पात्र मैले बुझेँ, तर यहाँनिर नि
अनि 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 तिनै समूहबाट चाहिँ नि अहिलेको अवस्थालाई सृजनात्मक रूपमा गर्न लगिएको होइन र।
तपाईँले भनेको पात्रहरू सबैजनाको तपाईँले नाम नखोले पनि प्रष्ट छ है। तर अमेरिकासँग नि मागौँ, चिनसँग पनि मागौँ, बेलायतसँग पनि मागौँ, जापानसँग पनि मागौँ, भारतसँग पनि मागौँ भनेर जुन अभिव्यक्ति सार्वजनिक भयो, ठ्याक्कै यस्तै राजा महेन्द्रले 17 सालदेखि 28 सालसम्म सबैलाई नचिडाएर अमेरिकासँग पनि सम्बन्ध राम्रो राखेर, रुससँग पनि सम्बन्ध राम्रो राखेर, त्यति बेला त अमेरिका र रुसको त कोल्ड वार थियो, ती दुवैसँग राम्रो राखेर, चीनसँग राखेर, भारतसँग राखेर नेपालको विकास गरेको त हामीले देखेका छौँ नि त राजा महेन्द्रले, होइन र? यी राजमार्गहरू भनौँ अथवा त्यति बेला खोलेका चीन र रुसका सहयोगमा खोलेका उद्योगहरू भनौँ अथवा भारतका सहयोगमा भएका त्यति बेलाका संरचनाका विकास भनौँ अथवा अमेरिकी सहयोगमा, उहाँले त सबैलाई समदूरीमा राखेर गर्नुभएको थियो। ठ्याक्कै त्यही होइन र भाषा?
होइन, काममा फरक भयो, कुरोमा फरक भयो, राजाको गराइ र व्यक्तिको गराइमा फरक भयो, फरक भयो।
कहाँनिर फरक छ? ल त्यो कसरी फरक छ भन्नुहोस् त?
राजाकोमा कसरी फरक भयो भन्दा राजा उनी राष्ट्रको प्रमुख हुनुहुन्थ्यो, उहाँले राष्ट्र उनीहरू अध्यक्षका हैसियतले कारोबार गर्नुहुन्थ्यो, राष्ट्र हैसियतको उसले चाहिँ नि मैत्रीपूर्वक सम्बन्ध अगाडि बढाउनुहुन्थ्यो र सम्बन्ध त्यो सम्बन्धबाट स्थापित भएर आएका चाहिँ कार्यहरू उहाँको मन्त्री परिषदले प्रयोग गरेर त्यो मन्त्री परिषदबाट त्यो कार्यान्वयन हुनमा जान्थ्यो। अब चुनावको मुखमा आएर अब 6-6 घन्टाको हामी ड्युटी परिवर्तन गराउँछौँ, राति सुत्ने होइन, अब राति सुत्न पाइँदैन।
होइन, यो त चुनावको मुखमा भनिएको कुरा होइन नि।
36 पढ्नु 36
अमेरिकासँग मागो, भारतसँग मागो, चीनसँग मागो, रुससँग मागो, यो त चुनावको मुखमा संसदबाट भनिएको कुरा हो।
चुनावमा मैले भनिनँ, चुनावको लागि मागे भनिनँ नि त। कोही पात्रले त्यसरी चाहिँ मागौँ भनेर माग्ने आह्वान गर्ने, हामी यसो गर्छौँ, हामी यस्तो गरेर देश बनाउँछौँ भन्नुको सट्टा मागेर देश चलाउँछौँ भन्ने प्रवृत्ति भने गलत होइन। अनि त्यही पात्रसँगैको कोही मान्छेले चाहिँ के भन्छ भने अब चुनाव गराएर हामीले बहुमत ल्याएर सरकार बनाएपछि 3-3 घन्टाको रातिमा नसुतिकन सिफ्ट गरेर काम चाहिँ गर्न वातावरण बनाउँछौँ। 36-37 वर्षसम्म त्यो वातावरण किन बनेन त? तिनै व्यक्तिहरूले सरकार कब्जा गरेका थिए, तिनै व्यक्तिहरूले देशको चाहिँ नि हालिमुली कमाएका थिए, तिनै व्यक्तिहरूले चाहिँ नि हाम्रा मित्र राष्ट्रहरूलाई चाहिँ नि उसमा राखेका थिए भने अब अहिले चुनावको मुखमा त्यो कुरो किन आयो, कसरी आयो, के को लागि आएर अब नेपाली जनताले त्यसलाई कति आश गर्ने, अब कति काम पाउने र ती विदेशमा बसेका नेपालीहरूले पनि अब नेपालमा आएर काम गर्नुपर्ने अवस्था भइसकेपछि तिनीहरूको वातावरण कसरी त्यसरी बन्ने भन्ने कुरो त्यहाँ आयो। राजा महेन्द्रले जुन दौते सम्बन्ध कायम गराएर ल्याएर गरेको परिस्थितिको परिणाम त अहिलेसम्म चलिरहेकै छ त। उनी राजा महेन्द्रले ल्याएर बाटाहरू जोडेर विकासका लहरहरू ल्याएर हाम्रा नेताहरूले गएर इन्डियातिर गएर रुवावासी गरेपछि इन्डियाले बोलाएपछि कुदेर गएर यो त मैले यसो गर्न आएको, तिम्रा नेता उनीहरूलाई मैले चलाएको छैन, छोएको छैन भनेकै हो।
अब यिनीहरूले के भन्छन् अहिले भने, राजा महेन्द्रले त्यो बेला गर्नुभयो त्यो एउटा स्वर्णिम युग थियो नेपालका लागि। पञ्चायतका विरुद्धमा जे जसरी विष वमन गरियो अथवा राजा महेन्द्रलाई महेन्द्रीय राष्ट्रवादको नाम दिएर अपमान पनि गरियो, गाली पनि गरियो, तर आज महेन्द्रको महत्त्व यिनीहरूले बुझिराखेका छन्। अब अहिले के भन्छन् नेताहरू भने, 30 वर्षको पञ्चायतको अवधिमा यो गाउँ गाउँमा मोटर बाटो पुगेको थिएन, एउटा हाइवे थियो राजा महेन्द्रले बनाइदिनु भएको थियो, हो पूर्व पश्चिम हाइवे थिए, अरू बाटाहरू थिए विभिन्न सहरमा जानलाई, तर जिल्ला जिल्लाका गाउँ गाउँका ग्रामीण बस्तीसम्म बाटो थिएन। अहिले हेर्छु क्या म चुनावका प्रचार प्रसार गर्न गएका, हिजो बाटो थिएन, हामी यहाँ असिन पसिन भएर आउनु पर्थ्यो, आज मोटरमा आएका छौँ तपाईँको घरको अगाडि प्रचार गर्न। हिजो हामी आउँदा एक कल टेलिफोन गर्नका लागि सदरमुकाममा एउटा आभा भन्ने हुन्थ्यो, आभाबाट पालो कुरेर लाइन कुरेर हामीले चाहिँ सम्पर्क गर्नु पर्थ्यो, त्यो पनि गाह्रो हुन्थ्यो। आज हात हातमा मोबाइल छ, यहीँबाट हामीले भिडियो बनाउन पाएका छौँ। हिजो उपचार गर्नका लागि स्वास्थ्य चौकी थिएनन् गाउँमा, पढ्नका लागि विद्यालय थिएनन्, टाढा टाढा धाएर जानु पर्थ्यो, पानीका धारा थिएनन्। आज केही पनि भएन भन्नेहरूले यो त देख्नु भएको छ होला नि भनेर भाषण गरेर सुन्छु क्या म।
त्यो उहाँहरूले त्यो भाषण गरेका कुराहरू मैले सुने पनि एउटा कुरो चाहिँ के हो भने हामीले पनि सत्यता के बोल्नुपर्छ भने बाटो बनेको हो, बाटो बनेको कुरालाई चाहिँ नि म अन्यथा भन्दिनँ, बनाएका छन्, बनेकै हो।
यो कुरा सत्य हो कि खानेपानी पनि अहिले कहाँ कहाँ धाउनु पर्थ्यो, घर घरमा पानी पुगेको छैन,
खानेपानी पनि आएको छ, तर कुरो के हो भन्दाखेरि त्यसमा अन्तर्द्वन्द्व के छ भन्दाखेरि त्यो पैसा लगानी गर्ने राष्ट्रले कति पैसा लगानी गर्यो त नेपालमा?
टेलिफोनको पनि विकास भएको छ।
जुन जुन कुरालाई बिल भाउचर पेश गर्नु पर्दैन, जुन जुन कुराको चाहिने अडिट गराउनु पर्दैन, जुन जुन कुराको हिसाब किताब गराउन पर्दैन, जुन रकम जति आउँछ त्यसको आधी मात्रै खर्च गरेर आधी चाहिँ आफूले खाँदाखेरि चाहिँ नि उपलब्धिमूलक ठान्ने र त्यसबाट चाहिँ नि जुन लगानीकर्ताले चाहिँ हालिमुलाली जमाउन पाउने अवस्थामा आएको पैसाको चाहिँ नि दुरुपयोग गरेर आधी पैसा चाहिँ आफ्नो र आफ्ना कार्यकर्ताले खाएर आधी पैसा लगानी गरेर देश बनाएको भरमा त्यसो भनेर चाहिँ भाषण खोज्दै अब चुनाव जित्न पाइन्छ? कुरो त्यहाँनिर फरक हो। बुझ्ने जनताले यसरी बुझ्नु पर्यो, कहाँबाट कति पैसा ल्याए, कति पैसा खर्च गरे, खर्च गरेर बनाएका चिजहरू कस्तो क्वालिटीको छ त्यो चाहिँ हेर्नु पर्यो।
अब यो प्रश्नमा गएको भदौ 23 गते जेनजीहरूले आन्दोलन गरे। उनीहरूको मुख्य माग तत्कालीन प्रधानमन्त्री अथवा तत्कालीन सरकार खड्ग ओलीले सामाजिक सञ्जाल बन्द गरेपछि त्यो आन्दोलनको बीजारोपण भयो।
हो,
बाहिर देख्दा त्यो थियो, सतहमा अब भित्री रूपमा के के थियो त्यो ग्राइन्ड डिजाइनहरू त्यो खोज्दै जाने भने कहाँ पुगिन्छ, त्यो एउटा छुट्टै पार्ट छ। गौरीबहादुर कार्कीको नेतृत्वमा अहिलेको वर्तमान सरकारले एउटा समिति बनाएको छ, त्यसले अध्ययन गरेर अनुसन्धान गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्ला। त्योभन्दा अगाडि हामी जान सक्ने अवस्था छैन। तपाईँ हामीले देखेको भदौ 23 र 24 गतेको आन्दोलनको दौरान 23 गतेको आन्दोलन जेनजीहरूको थियो, विरोध के थियो? सामाजिक सञ्जाल बन्द भएको, अनि अरू थियो भ्रष्टाचार र कुशासन। महत्त्वपूर्ण कुरा यही थियो नि त। तपाईँले भनेको कुरामा 100% पैसा ल्याएर 75% पैसा खाएर 25%को काम भयो।
बस यही हो, यही हो।
तपाईँको प्रश्न यही हो नि, प्रश्न भन्दाखेरि उनीहरूले उठाएको कुरा पनि यही थियो। अब जेनजी आन्दोलन भइसकेपछि सबै तहस नहस भयो, संविधानको धारा पनि छैन, संविधानको धारा टेकेर भएको पनि होइन, जुक्ति लाएर र के अरे यो आवश्यकताको सिद्धान्त अनुसार डक्ट्रिन अफ नेसेसिटी भन्छन्, तपाईँ त कानुनको पनि विद्यार्थी, डक्ट्रिन अफ नेसेसिटी अनुसार सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। अब यहाँनिर त चेन ब्रेक भयो नि त। तपाईँले भनेको जस्तो 75% खाएर 25% काम गर्नेहरू पनि सत्ता बाहिर भए, भ्रष्टाचारीहरू पनि सत्ता बाहिर भए, म्युजिकल चेयर खेल्ने कुर्सीको म्युजिकल चेयर खेल्ने देउवा ओली प्रचण्ड पनि रिङ आउट भए, सुशीला कार्की आउनुभयो। अब उहाँले भन्नुभएको छ फागुन 21मा निर्वाचन गर्छु, मेरो अर्जुन दृष्टि त्यही हो, मेरो जिम्मेवारी त्यही हो, र त्यसपछि संविधान लिकमा आउँछ र राजनीतिक दलहरूलाई मैले जिम्मा दिन्छु। अनि राजनीतिक दलमा के भयो? काङ्ग्रेसमा नयाँ नेतृत्व आइसक्यो, पुरानो गइसक्यो, ननी रवि बालेन जस्ता नयाँ अनुहारहरू चुनावमा चाहिँ होमिएका छन्, सारा देशव्यापी जनताले उनीहरूलाई विश्वास गरेका छन्। अब तपाईँले जहाँनिर चिन्ता गर्नुभएको छ त्यहाँनिर त यी पात्रहरू आएपछि तिनीहरूले हिजो खाँदै आएको ब्रह्मलुट गरेको सबै गएर नयाँ आउने भयो भने देश त बन्ने भयो नि त, बन्दैन र?
देश बन्दैन, निकास पनि आउँदैन। यो राष्ट्रको 20 अर्बभन्दा बढी रकम चाहिँ नि फेरि त्यस्तै काममा प्रयोग भयो। अब म एउटा ऊ भनौँ तपाईँलाई, सायरी भन्न मन लाग्यो, सायरी भनौँ है।
तपाईँले बेला बेलामा दिनुहुन्छ त्यो भन्नुहुन्छ।
एक धनुर्धारीले छोडेका बाणले एकजनालाई मार्न वा नमार्न सक्छ, तर बुद्धिमानले प्रयोग गरेको बुद्धि दुर्बुद्धिले राज्यसहित राष्ट्र नै मर्न सक्छ। अबको अवस्था भनेको राष्ट्र मर्ने कि नमर्ने, बुद्धिमानले प्रयोग गरेको दुर्बुद्धिले चाहिँ हानेको तीरले चाहिँ नि 77 जना त मरे, पद पनि कसैको खोसियो होला। अनि त्यसबाट गठन भएको चाहिँ नि आयोगले कति महिना लाग्यो प्रतिवेदन दिनलाई र किन प्रतिवेदन बाहिर आएन? कसैले हत्या गर्छ भने हत्यारालाई जेल राखेर कारवाही गर्नुपर्ने हो कि होइन? अनि यो संविधानले चाहिँ त्यो एउटा राजालाई मात्रै फाल्ने काम किन गर्यो? अरूलाई त कसैले पनि फालेन। कोही संविधानभन्दा बाहिरको मान्छे गएर सरकार चलाउँदा पनि हुँदो रहेछ, संविधानमा लेखिएका कुराभन्दा पनि अलग भएर गर्दाखेरि पनि हुँदो रहेछ। अनि तपाईँले घरमा आफ्नो परिवारलाई जसरी जसरी जे जे अराएको सिकाएको त्यही अनुसारले देश चलाएर सिकाएर चल्छ भन्ने हैसियत राख्दा पनि हुँदो रहेछ। न नियम, न कानुन, न संविधान। के त्यो एउटा 62-63को चाहिँ नि परिवर्तन नामक चाहिँ नि एउटा राज संस्था र राजाका लागि मात्रै प्रयोग गर्ने ठाउँ थियो, हतियार थियो? अहिलेको यो भदौ 23 गतेको दुर्घटना गराएर ज्यान मारेर त्यत्रो चाहिँ सिंहदरबार जलाएर, त्यत्रो चाहिँ सर्वोच्च जलाएर, व्यक्ति विशेषका घरहरू जलाएर राष्ट्रलाई ध्वस्त बनाएर कुनै एउटा अमुक व्यक्तिलाई सत्तामा लगेर चाहिँ हालिमुहाली गराउने खेल मात्रै थियो, त्यही मात्रै हो। त्यसमा स्वार्थ कसको थियो? नेपालीको त थिएन। नेपाली त दुःख कष्ट सहेरै भए पनि आफ्नोलाई उ गरेर बसिराखेकै थिए।
नेपालीको थिएन त्यो आन्दोलनमा स्वार्थ।
नेपालीले के स्वार्थ थियो त? खाएर गए, त्यही ढुङ्गामुढा गरे, हाने, लुट्न पाउने सक्ने अर्को सक्ने अर्कै थियो।
अब तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, यो चाहिँ भूमिगत गिरोह अथवा अदृश्य शक्तिको खेल हो, यिनीहरू प्रयोग भए भन्नुभएको थियो,
हो, अदृश्य त्यो शक्तिले प्रयोग गराएको।
प्रयोग गर्यो होइन। त्यो अदृश्य शक्तिको स्वार्थ के छ, उसलाई के फाइदा छ? र यी प्रयोग हुनेहरू आफ्नै देशका विरुद्ध जहाँ जन्मियो, जुन थालमा खायो त्यही थालमा थुक्नका लागि किन बाध्य र विवश छन्?
मैले यहीँनिर भन्न खोजेको के भने हाम्रा नेपाली जनता, नेपालका राजनीतिकै भनौँ अथवा कसैले पनि नेपालको राजनीति गर्न जानेका छैनन् र होइनन्। राजनीति भन्ने कुरो के हो भन्ने कुरो बुझेका छैनन् भन्नु मैले पटक पटक भनेकै यही हो। किन हो त भन्दा अरूले कुन किसिमको पासा फ्यालेको छ, त्यो पासामा को को पर्ने हुन् र त्यो पासाले के के दाउ कसलाई दिन्छ भन्ने कुरो त पहिले अग्रिम उसमा चाहिँ नि सरकार बस्ने र सरकार चलाउनेले हेर्नु परेन, बुझ्नु परेन। प्रशासनले भइसकेको, प्रशासकमा बसिसकेको मान्छेले, प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले, गृहमन्त्री जस्तो भइसकेको जस्तो मान्छेले मेरो देशमा आज भोलि पर्सि यस्तो घटना घट्दैछ, यो घटनामा यस्ता यस्ता मान्छे समावेश हुँदैछन्, यस्तो यस्तो प्रक्रियाबाट मेरो देशको चाहिँ ऊ हुन्छ भन्ने कुरो उसलाई थाहा हुँदैन। थाहा हुन्छ भने ऊ राजनीति हुँदैन भने उसले राजनीति किन गरेर चाहिँ देशको चाहिँ सर्वोच्च पद ओगटेर बसे त? पहिले म गर्न सक्दिनँ भने छोडेर हिँड्नु पऱ्यो नि। जब राष्ट्रलाई घात बनाइसकेर विदेशीको अरूको कसैको स्वार्थ पूर्ति गर्ने बाटो तयार गरिसकेपछि चाहिँ ए मैले त यसो गरेकै होइन, फलाना कहाँ पैसा डढेकै होइन, त्यो त एआईले बनायो, केले बनायो, त्यो एआईले बनायो भने त आफ्नो देशभित्र आएर एआईले त्यस्तो गद्दारी गरन्जेल ऊ के हेरेर बस्यो, त्यो आईलाई चाहिँ किन बन्द गर्न सकेन? त्यो क्यापेसिटी उसको हुनु परेन। देश चलाउने कुनै राजनीतिक एउटा उसको त त्यो सबै हुनु पऱ्यो नि।
त्यही त किन विवश छन् उनीहरू? जस्तो देशको प्रधानमन्त्रीले, देशको गृहमन्त्रीले भोलिको हुने आन्दोलनमा यस्तोसम्म हुँदैछ भनेर कम्तीमा 100 नभए पनि 75% थाहा पाउने त्यो क्षमता किन राखेनन्? त्यो सरकारले त्यो हदको चाहिँ तयारी किन गरेन? भन्छन् नि, शत्रुलाई आक्रमण गर्दाखेरि आँखामा खुर्सानी छ्यापेर आक्रमण गरे जस्तो, खुर्सानीको धुलो फ्याँकिदिए जस्तो, यिनीहरूको आँखा किन चाहिँ कालोपट्टि लाग्यो?
मैले तपाईँलाई धेरैचोटि भने, म त उमेशजी तपाईँ कहाँ आएर नि सकभर म पानी पनि खान्न, खोकी लाग्यो भने चाहिँ खान्छु, नत्र अरू त्योभन्दा माथि खान्न। म कसै कहाँ गएर नि भने त्यही कारण खाँदिनँ, खाँदैन।
राजा कहाँ त खानु भएको छैन होइन, तपाईँ भनिसक्नु भएको छ।
किन हो भन्दा अरूको खाइसकेपछि अर्काले अराएको र सिकाएको कुरो मान्नु पर्यो।
अनि आफ्नो मैले भने
भन्नु तपाईँले मलाई अहिले यहाँ खाजा खान दिनुभयो अथवा चिया खान दिनुभयो भने तपाईँले अहिले हिँड्ने बेला बिन्जी एउटा त यस्तो त छ एउटा अथवा केही भनेर टाउको कनाउनु भयो भने मैले नाइ भन्न मिल्यो? मैले नखाए त म सक्दिनँ भन्नु पऱ्यो नि, सक्छु नि। मैले तपाईँको के खाएको छ र म तपाईँको काम गर्ने भनेर भन्न सक्छु नि। त्यो अवस्था छ यहाँ अहिले कसैसँग? कुनै दल अथवा कुनै चाहिँ नि म ठुलो नेता हुँ अथवा म सरकार चलाएर बसेको हुँ, म गृहमन्त्री भएको अथवा म प्रशासक चलाएर बसेको भन्ने कसैसँग यो अवस्था छ? त्यो अवस्था छ भने पुलिस प्रशासनको हवियत यस्तो हुन्छ अहिले। त्यही पुलिस प्रशासन होइन, भृकुटी मण्डपमा एमालेको कार्यक्रममा गएर 3 बित्ता उफ्रेर रातभरि रातभरि पटका उहाँ आकाशमा पुग्नेहरू उफार्ने प्रहरी होइनन्। तिनको गति हेर्नुहोस् त अहिले, ती नेपाली जनता होइनन्, ती नेपाली जनताको छोरा त हुन् नि। पद पाउँदैमा त्यसरी उन्मत्त हुनु हुँदैन भन्ने कुरो मेरो।
होइन के त्यो आफ्नै देशका विरुद्धमा, आफ्नै जन्मभूमिका विरुद्धमा, अथवा मैले अघि भने कि आफैले खाएको थालमा थुक्न पर्ने उनीहरूले त्यो पैसाले गराएको हो, खाएकोले मात्रै गराएको हो।
केले गरायो त?
अनि यस्तो मान्छे पनि देशको असल नागरिक हुन सक्छ?
मेरो आमा, म के भन्छु भने यो धरती माता भनेको मेरी आमा हुन्। हामीले मान्नुपर्ने सातवटी आमा हुन्छन्। ती सातवटी मध्येको एउटा धरतीमा आमा मेरी आमा हुन् भनेर म भन्दैछु, पटक पटक भनिरहेको छु। तिनै धरती माताको छातीमा उभिएर तिनै धरती मातालाई चाहिँ छातीमा लात हानेपछि परिणाम के आउँछ त?
भने यस्तै मान्छेहरू सत्तामा किन पुग्छन् त?
हामीले हाम्रो काम
तपाईँ हामी जस्ता इमान्दार, ल केही नखाने तपाईँ तपाईँ राष्ट्रको पनि नखाने, विदेशीको पनि नखाने, होइन?
हामीले हाम्रो कमजोरी हामीले गराएकै त्यही, हामीले बनाउन नजानेको, राजनीति नबुझेको,
दोष कसको हो त? जानेको त होइन होला नि। गधा घरको छतमा पुग्छ भने त्यो गधा त आफै जान सक्दैन नि, हो।
त्यो दोष मेरो हो, त्यो दोष त मेरो हो नि त।
अनि दोष त
म अर्कालाई किन, म मेरो दोष हो। म भनौँ, हिजो म वडा पञ्चायतको वडा सदस्य पनि थिएँ, पञ्चायतको प्रधान पञ्च पनि थिएँ, सिडिओ पनि थिएँ, अञ्चलाधीश पनि थिएँ, सहायक अञ्चलाधीश पनि थिएँ।
ए हो र? तपाईँ आफू?
अब अरूलाई किन भन्ने, म थिएँ, म सबै थिएँ नि त। पञ्चायती व्यवस्था नि मैले चलाएको थिएँ। राजा त एउटा थपना मात्रै हुन्, होइन र?
हो।
तर देशमा के के गतिविधि भएर देशका नेताहरू कहाँ बसेर के गरेर राजनीति गरिरहेका छन् भन्ने कुरो हेरिएन नि त। हेरेर यी फटाहरू यो हुन् भन्ने समातेर ल्याएर ठेउर्याएर पाता फर्काएर चाहिँ नि टेबल मुनि घुसारेर चाहिँ राखिदिए यो हकिकत हुन्थ्यो देशको?
किन नगरे त तपाईँले त्यो?
सकिनँ नि त मैले।
कसले रोक्यो?
म आफै रोकिनँ, मेरो आत्माले रोक्यो नि। यी मेरो दाजुभाइ हुन्, यी मेरो भाइ हुन्, यी मेरो छिमेकीका चाहिँ नि शरणार्थी हुन्, यिनलाई बसोबास गरेर खाना लाउनु दिएन, यिनलाई टेक्न दिएन, उ गर्न सकेन भने कमाइ हुँदैन भन्ने भयो। यही आसपासमा गएर 2028 साल आएको होइन। 2028 सालमा के अरे ललितपुरमा दुईवटा स्कुल खोलेका होइनन्।
रात सस्तै थियो त त्यति बेला त। अनि
2028 सालमा राजा महेन्द्रको हत्या भएको होइन, हो कि होइन? राजा महेन्द्रलाई स्लो पोइजन खुवाएर भरतपुरको दियालो बङ्गालामा कुटेर मारिएको,
कुटिया पनि हो
मुखभरि जम्मै घावै घाउ थियो। मेरो उहाँको धर्मपत्नीले चाहिँ मेरो मुख, लोग्नेको मुख हेर्न पाउनुपर्छ भन्दा मुख हेर्न पाउनु भएन।
रत्नले।
हो, बुझ्नुभयो? म छातीमा हात राखेर भन्छु, त्यो मेरो कमजोरी र मेरो दुःख थियो, मेरो लाचारीपन थियो। यो लाचारीपनले गर्दाखेरि अहिले देशको अवस्था यहाँ आयो। जुन कुरो पनि आफ्ना हातमा हतियार हुँदा आफूले प्रयोग गर्नु पर्यो। मेरो देशमा यस्ता हुन थालेका छन् र यस्ता आपराधिक मान्छेहरू चाहिँ यसरी जन्मेर वृद्धि भएर चाहिँ कुनै अरू छिमेकी देशको शरणमा गएर बसिरहेका छन् भने तिनीहरूलाई समातेर ल्याएर कारवाही गर्न सक्नु पर्यो। देश चलाउने र शासन गर्ने हो भने, होइन भने फलानाले यति दिन्छ, फलाना ठाउँ जाउँ यति मागौँ, फलाना ठाउँ जाउँ यति ल्याउँ, यति गरौँ, अनि रातमा अब 3 घन्टा मात्रै सुत्ने हो, अरू सबै काम गर्ने हो भनेर मुखले मात्रै भनेर हुन्छ।
तर एकपटक हेरौँ न त।
ल मलाई दिनु नि त, ल के काम दिँदो रहेछ, म सिफ्ट नै चाहिँदैन, म 24 घन्टा काम गरिदिन्छु, ल के काम लाउँछन्?
होइन, चुनाव छ त, तपाईँ चुनावमा लडेर आएर गर्न सक्नुहुन्छ नि त।
अब तपाईँ चुनावको कुरै नगर भन्नुहुन्छ, म त्यो चुनावको कुरो गर्छु।
होइन, नगर त भनेकै छैन नि। चुनाव छ, तपाईँलाई काम गर्ने त्यस्तो रहर र हुटुटी छ भने तपाईँ पहिला पनि वडा सदस्य भएको, वडा अध्यक्ष भएको मान्छे हुनुहुँदो रहेछ, प्रधान पञ्च भएको मान्छे हुनुहुँदो रहेछ। अहिलेको चुनावमा भाग लिनुहोस्, जनताले अनुमोदन गर्छन्, चुनाव जितेर आउनुहोस्, प्रधानमन्त्री नै हुनुहोस्, अनि 24 घन्टा काम गर्नुहोस्। तपाईँलाई छेकेको छैन। लोकतन्त्र प्रजातन्त्र भने यही होइन।
होइन होइन, त्यो भएको भने त मैले अहिले आफूले भने हो, म त्यो भएको होइन, त्यो पदमा रहेको होइन, अरूको बिम्बाको रूपमा मैले आफ्नो जिम्मेवारी मैले लिएको मात्रै हो।
होइन, तपाईँले कसैलाई बिम्बको रूपमा भन्नुभयो, तिनीहरूबाट गद्दारी भयो भन्ने कुरा हो। तिनीहरूले आफ्नो जिम्मेवारी हो, तिनीहरूले आफ्नो जिम्मेवारी वहन गर्न नसक्दा यस्तो भयो।
त्यस कारणले म त्यो प्रतिष्ठित पदमा पुगेको थिएँ र पुगेँ भने यो किसिमले देश चल्दैन भनेर त्यसको संयन्त्र तयार गर्न सक्ने क्षमता मसँग छ।
तर तपाईँको हातमा संविधान छ, त्यो संविधानले तपाईँलाई खुल्ला गरेको छ, तपाईँ चुनाव लड्न पाउनुहुन्छ, तपाईँ दल खोल्न पाउनुहुन्छ, तपाईँले चुनावमा भाग लिएर जितेर गएर बहुमत प्रस्तुत गरेर प्रधानमन्त्री हुन पाउनुहुन्छ। अहिले थरी थरीका मान्छेहरू प्रधानमन्त्री भनेर घोषणा भएर चुनावमा गएका छन्। विष्णुप्रसाद शर्मामा कुनै कुराको कमी छैन, तपाईँसँग नेपाली नागरिकता छ, उमेर पुगेको छ, पढाइ छ, क्षमता छ, बोल्न जान्नु भएको छ, हिजोको देख्नु भएको छ, आजको देख्नु भएको छ, भोलि हुने पनि देख्नु भएको छ। तपाईँलाई खुल्ला छ नि। तपाईँ जहाँ जन्मिनु भएको, जहाँ हुर्किनु भएको त्यहाँ मात्रै पर्दैन, नेपालको जुनसुकै ठाउँबाट तपाईँ चुनाव लड्न सक्नुहुन्छ।
यो के हो?
संविधान हो, त्यसले ग्यारेन्टी गरेको छ नि तपाईँले, हो, लेखेको छ, हो।
यो नेपालको संविधान हो? हो हो भने सुन्नुहोस् है। सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै। यसले के के अन्त्य गर्यो? त्यो मैले अघि भनेका कुराहरू सबै अन्त्य गर्यो।
सामाजिक
राजा बाहेक अरू कसैलाई केही काहीँ अन्त्य गर्यो? ल भन्नुहोस् त मलाई। यो शब्दले नेपालको श्री 5लाई राज संस्थाभन्दा बाहेक अनि अरू कुनैलाई चाहिँ उ गर्यो, अन्त्य गर्यो, विकृतिलाई अन्त्य गर्यो, विकारलाई अन्त्य गर्यो। यही संविधानले होइन चाहिँ नि झापाको एउटा युवती चाहिँ गएर नेपालमा गनमा गएर बलात्कार हुने, बलात्कृत हुने। अनि यही संविधानले होइन तपाईँको चाहिँ नि उसको के भन्छ हुम्लाको युवती गएर चाहिँ नि के भन्छ मेचीमा गएर बलात्कृत हुने।
होइन, धेरै टाढा जानु परेन, कञ्चनपुरको निर्मला पन्त
होइन, पक्नु न, त्यो त छँदैछ, मैले भन्दैछु। अब त्यो बलात्कृत कसरी भयो? एउटा केटी मान्छे त्यहाँदेखि त्यहाँ पुगेर रातभरि मोज मस्ती गरेर बलात्कृत भएर त्यत्तिकै फर्किन्छ? होइन। आजभोलि यो चाहिँ नि तपाईँको संयन्त्र छ नि, त्यो संयन्त्रबाट केटा र केटीको मजासँग गफ हुन्छ। गफ भइसकेपछि उनीहरूको सम्पत्ति कहाँ छ के छ सबै विवरण पनि आदान प्रदान हुन्छ। त्यसपछि केटाले बोलाउँछ, केटी जान्छ, रातभरि मजासँग मोज मस्ती हुन्छ। भोलिपल्ट आएर चट्ट चाहिँ नि अंश र बलात्कारको मुद्दा हाल्ने बित्तिकै उसको श्री सम्पत्ति जम्मै टुक्रियो। त्यो कसैको बल जबरतीले कसैको उसले होइन, रातभरि मोज मस्ती गर्ने, रमाइलो पनि गर्ने, अनि सम्पत्ति यति छ त्यो त अंश बान्डा गर्ने भने यसले बनाएको थियो, यसले दिएको अधिकार थियो,
महिलालाई बढी अधिकार भयो भन्न खोज्नु भयो तपाईँले?
सबैलाई बढी अधिकार भयो, सीमितभन्दा बाहिरको मान्छेलाई चाहिँ अधिकार दिनु भएन। त्यस कारणले यो हामीलाई यसले पीडक बनायो। अब अर्को विविधता बीचको एकता, विविधता बीचमा हामी तपाईँ मलाई कति एकता गरायो यो संविधानले? हाम्रो नेपालमा कति जात जाति, कति भाषा भाषी छ।
झन्डै 125-26 त जात जाति
अहिले कहाँ कहाँ यो बाहुन, यो छेत्री, यो फलानु, यो ढिस्को, यो यस्तो, यसलाई काट्नुपर्छ, यसलाई दबाउनुपर्छ भनेर कहीँ ठाउँ बोलिन्छ। यो केले गरायो? यसैले गरायो होइन? हो, एकता भयो। त्यो एकता गराउनलाई चाहिँ कसले प्रयास गर्नुभयो? त्यो संविधान जसले बनाएर यसले सत्ता कब्जा गरेर बस्यो नि त्यसले गर्नुपर्ने होइन हो। सद्भावलाई संरक्षण गर्ने। तपाईँ र म यहाँ बहस गर्दा गर्दै हामीले कति सद्भाव प्रकट गऱ्यौँ। तपाईँ एउटा प्रबुद्ध पत्रकार, म एउटा चाहिँ तपाईँभन्दा सिनियर वक्ता। हामीभित्र त्यो सद्भावनाको चाहिँ ऊ भएको छ कि छैन? लाग्छ कि लाग्दैन? म कसरी बोल्दैछु, तपाईँ कसरी बोल्दै हुनुहुन्छ? बाटोमा अर्काको घर अगाडि आएर अनि यो बाटो तेरो हो, यो बाटोमा पार्किङ गर्न पाइँदैन, यो गरेर भनेर लेख्ने अधिकार छ तँलाई। यो बाटोमा गाडी अथवा मोटरसाइकल चाहिँ नि पार्किङ गरेर तेरो घर अगाडि राख्न नहुने, यो बाटो बन्नुभन्दा अगाडिदेखि म यहाँको मान्छे, त हिजो आएर चाहिँ नि बसेको मान्छे भनेर अर्का घर अगाडि आएर कसैलाई धम्काउनु पाइन्छ? यही संविधानले दिए अधिकार हो त्यो। त्यही हो मान्छे चाहिँ नि ऊ भएको समान रूपले समान हैसियतमा गएको। तपाईँको अधिकार के, मेरो अधिकार के भन्ने हुँदैन। तपाईँको स्टुडियोमा आएर म बोल्दैछु भने के मैले तपाईँलाई यहीँ आएर गाली गर्ने, तपाईँको भएका उयोहरू फुटाल्दै हिँड्ने, त्यो मेरो कर्तव्य हो। तपाईँको चाहिँ अधिकार होइन तपाईँको आफ्नो सामानहरू सुरक्षित गरेर राख्न पाउने भन्ने। मैले मेरो घर अगाडि चाहिँ के गर्न पाउने कि नपाउने, मेरो घर अगाडिको बाटोमा पार्किङ गर्नु हुँदैन भनेर भन्न पाउने कि नपाउने, यो अवस्था विद्यमान व्यवस्थाले ल्याएको छाडापन, छाडा प्रकृति र तपाईँ र मेरोको समानताभन्दा बाहिर गएको कुराले ल्याएको यो अवस्था हो।
भनेपछि नेपालमा बहुदलीय व्यवस्था अथवा यो स्वतन्त्रता अथवा यो प्रजातन्त्र दिने समय भएको थिएन भन्ने यहाँको कुरा हो। पञ्चायत नै ठिक थियो।
अझ 100 वर्ष हुँदैन। ल मसँग सोध्नुहुन्छ भने
आजको यो 21औं शताब्दी,
नेपाली जनतालाई एकतन्त्रीय शासन लगाएर 10 वर्ष मेहनतपूर्वक चाहिँ गरेर काम गर्न सकिएन यदि भने नेपालको अवस्था योभन्दा दर्दनाक भएर जान्छ। त्यो हेक्का राख्नुहोस्।
आजको जमानामा स्वीकार्छ नेपालीले?
नस्वीकारेर सुख पाइयो, देश राख्ने कि नराख्ने?
होइन, तपाईँहरू देश राख्ने कि नराख्ने भनेर धेरैले चिन्ता गरिराख्नु भएको हुन्छ कि देशको होइन
मलाई मात्रै नसोध्नुहोस्, अहिले पार्टीमा भएका नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा कोही छ देशभक्त भने उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ?
देश कहाँ जान्छ भने के नरहने भन्ने के जान्छ?
देश माटो काहीँ पनि जाँदैन। अर्को आउँछ।
यही हो कन्सपिरेन्सी र षड्यन्त्रमूलक थ्योरी भन्छन्।
हो, त्यहाँभित्र घुस्ने तत्त्वहरू आउँछ। तत्त्व बोध भनेको थिएँ नि मैले योभन्दा अगाडि, तपाईँले बुझ्नु भयो भने तत्त्व बोध हुनु पर्यो। मलाई कुन तत्त्वले कसरी कसरी कुन रूपले के के आश्वासन दिएर र के के लगानी गराएर खेलाइरहेछ, त्यो तत्त्वलाई प्रष्ट रूपले हामीले बुझ्नु पर्यो।
भनेपछि अब यो चुनाव भयो भने मान्छेको आशंका है, चुनावको मुखमा चिनिया एकजना लेखकको एउटा लेख सार्वजनिक भयो, तपाईँले त्यो पक्कै पनि हेर्नु भएको छ, सञ्चार माध्यमहरूमा आयो, नेपाललाई नेपालीलाई त्यो एउटा सार्वभौम मुलुक हो नि त, हामी त सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिकलाई भन्नु नभन्नु गाली त्यहाँ आयो, नेपाली सेनालाई गाली आयो, नेपाल प्रहरीलाई गाली आयो, राजनीतिज्ञलाई गाली आयो, सरकारलाई गाली आयो, नेपाली जनतालाई लोभी पापी भन्ने आयो। त्यो ठिक थियो?
अब
होइन, त्यो सत्य थियो?
होइन, त्यो सत्य थियो थिएन, अब त्यतापट्टि जाउँला। पहिले म यहाँ त्यसैलाई जोडेर के भनौँ भने त्यो किन आयो भनेर प्रश्न गर्नलाई मैले के भने भने यसको धारा 77 मा के भनिएको छ भने प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था देहाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ भनेको छ संविधान तह है।
संविधान तह।
निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसक्ने वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, ग निज प्रतिनिधि सभाको सदस्य नरहेमा।
1 2 3
अहिलेको जुन प्रधानमन्त्री हुँ भनेर मन्त्री परिषद गठन गरेर बसेको मान्छे प्रतिनिधि सभाको सदस्य हो कि होइन?
हुँदै होइन,
यो संविधानले चिन्छ कि चिन्दैन?
चिन्दैन।
उनले यो संविधान चिन्छन् कि चिन्दैनन्?
उहाँले चिन्नुहुन्छ म संविधानको अक्षरशः पालना गर्छु र संविधान उहाँले
त्यो मात्रै होइन, उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदबाट ऊ हुनुभएको हो कि होइन?
निवृत्त हुनुभएको हो,
हो कि होइन? उहाँले यो पढ्नु भएको छैन?
पढ्नु भएको छ।
यो कुन तत्त्वले उहाँलाई चाहिँ त्यहाँ पुर्यायो त?
विशेष कारणले डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, राष्ट्रपतिको जुक्ति।
निजको मृत्यु भएमा दियाएको कुनै पनि अवस्थामा मन्त्रीको पद पनि रहँदैन। उहाँको मात्रै होइन, उहाँकै हैसियत सिधै मन्त्रीको पनि सिद्धियो। प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा उपधारा 1 को खण्ड क ख वा ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, घ निजको मृत्यु भएमा भनेपछि यी संविधान त यी कुनै पनि कुरा नहुनु भनेको के को शक्तिले भयो त भन्दा अदृश्य शक्तिले। तेरो संविधान पनि चाहिएन, तेरो कानुन पनि चाहिएन, तेरो मताधिकार पनि चाहिएन, तेरो जनता पनि चाहिएन, मात्रै तेरो देशको मातृभूमिको माटो चाहियो हामीलाई। त्यो माटोमा हाम्रा पैताला गाडिनु पर्यो। त्यो पैताला गाडिने स्थान दिन सक्छ भने तँलाई म यो पद दिलाइदिन्छु भनेर दिलाएको होइन?
हो हो हो,
हो हो, आत्मा छाती हात राखेर भन्न सक्नुहुन्छ?
सक्छु।
तेरो देशको माटोमा मैले पैताला गाड्न पाउनु पर्यो, तँलाई तेरा देशका कानुनले छेक्दैन, म तँलाई त्यो पदमा राख्छु।
अदृश्य शक्तिले त्यही भन्यो होइन,
अदृश्य शक्तिले यो भन्यो।
त्यसकारण चिनको त्यो आएको हो।
चिनको कुरो अर्को, फेरि
के हो त्यो, सत्य हो या होइन? जसरी आयो थ्रेट।
कुरो के हो भन्दाखेरि चिनले एकैचोटि कुनै पनि देशलाई, कुनै पनि राष्ट्रलाई थ्रेट अथवा हस्तक्षेप गर्दैन। फेरि तपाईँले भन्नुहोला यो चिन भक्त रहेछ भनेर। चिन आफू आफ्नो व्यवसाय र आफ्नो उन्नतिले आफ्नो देशलाई चाहिने प्रगतिशील र विकासशील बनाएर आफ्नो उसमा हिँडेर पानी माथि चाहिँ जहाज चढाएर, पानीमाथि रेल चढाएर, पानीमाथि गाडी चलाएर हिँडेर एउटा प्रतिष्ठित विश्वको पहिलो शक्तिमा चाहिँ पुगेको देश हो। त्यो देशलाई नेपालको कुनै पनि आवश्यकता छैन, बुझ्नुभयो नि?
बुझेँ।
त्यो व्यक्तिले यो भन्यो भनेन त्यो आफ्नो ठाउँमा छ,
तर चिनको सरकार पनि बोल्दैन, हाम्रो सरकार पनि बोल्दैन।
बोलेको छैन। त्यही भएर मलाई यसलाई प्रश्न बोल्नलाई गाह्रो भयो। त्यो नभएको हुनाले उसले यो सानो एउटा देश नेपाललाई चाहिँ उ गर्नको लागि त्यो भनेको होइन। तर जुन अदृश्य शक्तिले नेपालमा सरकार गठन गराएर चीनलाई प्रहार गर्न लागेको सङ्केत उसले पाएको कारणले उसले त्यो बोल्यो, त्यो बोल्नु ठिक छ, बोल्नुपर्छ।
तर नेपाल र नेपालीलाई गाली गर्न पाइन्छ त्यसरी? हामीले त चीन विरोधी काम त केही पनि गरेका छैन। केही मुठीभरका मान्छेले गरे होलान्, सेनालाई गाली गरेका छ, प्रहरीलाई गाली गरेका छ, राजनीतिक दललाई गाली गरेका छ, ठिक छ, उनीहरूसँग उसको असन्तुष्टि होला।
एउटा
सामान्य नेपाली जनतालाई लोभी पापी भनेर भनिएको छ त्यहाँ।
अरू कुरा सबै हुन्छ, त्यो लोभी पापी भन्न पाइएन, तर छिमेकीको नाताले छिमेकी बिग्रिन लाग्यो भने गाली गर्न पाइन्छ।
भनेपछि
तपाईँको र मेरो घर जोडिया छ, तपाईँ कौसीबाट फोहोर मात्रै फालिरहनुहुन्छ, मेरो उसमा चाहिँ फोहोर फाल्नुहुन्छ भने मैले तपाईँलाई चाहिँ ए उमेशजी यस्तो गर्न पाइँदैन है, तपाईँले एउटा छिमेकीको हैसियतमा बस्नुहोस् भनिदिनु पाउन्न मैले। उसले त्यो आफ्नो अधिकार प्रयोग गर्यो।
अब त्यति गरिसकेपछि त्यो यस्तो सन्दर्भ छ, गएको जनवरी 29मा नेपालको विमानस्थलमा दलाई लामाका प्रतिनिधि भनिएका एकजना रिम्पोचे आए,
त्यसको उत्तर त मैले दिइसकिँह त।
होइन आए,
तपाईँले एयरपोर्टमा जानुभयो, उसलाई चाहिँ स्वागत गर्नुभयो।
त्यो सरकारी स्तरबाट गरिएको छ
मैले के भने त, अनि मैले चाहिँ के भने भने ए उमेशजी तपाईँले त्यो उसलाई चाहिँ किन यसो गरेछ भनेर भन्नुको सट्टा उसले चाहिँ देशको प्रमुख को छ त्यो अथवा त्यो पैताला टेकाउनलाई साथ दिने को छ उसलाई भन्यो, तपाईँलाई भने होइन नि। तपाईँले पो सोद्धाखेरि नमजा लाग्यो, नरमाइलो लाग्यो, तपाईँलाई दुख्यो, तपाईँको चित्त दुख्यो, तपाईँको मात्रै होइन मेरो पनि दुख्यो।
होइन? यो के अचम्म, यो होइन यो अचम्म के, दलाई लामाले यो सरकारलाई बधाई दिने सुनेको थिएनौँ भने हामीले अहिलेसम्म कुनै पनि सरकारको प्रधानमन्त्रीलाई बधाई दिएको, दलाई लामाले यही सरकारलाई बधाई दिने, यही सरकारले उनको प्रतिनिधि लगेर स्वागत गर्ने, अनि चीनको हाई डेलिगेसन टोली पनि त्यही बेला आउने, अनि यहाँ चाहिँ प्रचण्डले चाहिँ त्यही बेला बालेनलाई जेलेन्स्की भनेर भन्ने, विदेशीले चलाएको छ भन्ने, आफै कहाँबाट चलेर आएको थिए प्रचण्ड, नेपालका कम्युनिस्टका नेताहरूलाई चीनले आएर धम्की दियो भन्ने कुरा पनि छ। यो के भइरहेको थियो?
होइन, त्यो आउने घुम्ने भन्ने त्यो वातावरण छ बनाएका उनीहरूले हो। म दलाई लामालाई चाहिँ के भन्न चाहन्छु भने यदि उहाँ तिब्बतको राजा हुनुहुन्थ्यो, तिब्बतलाई चाहिँ नि आफ्नो उसमा राखेर मेरो एउटा देश हो भन्नुहुन्थ्यो भने उहाँ तिब्बत देव छोडेर भाग्नुहुन्न थियो, हिँड्नुहुन्न थियो, त्यहीँ मर्नु पर्थ्यो।
देश छोडेर भाग्नुहुन्न थियो।
राजा ज्ञानेन्द्रले त्यही गरे होइन। राजा ज्ञानेन्द्रले पनि जब मार्ने अवस्था मर्ने अवस्थै थिएन। रातिको बिचमा एउटा चाहिँ आफ्नो श्रीमतीलाई च्यापेर हाँसी हाँसी गाडी हाँकेर चाहिँ एउटा जङ्गलमा गएर बसे होइन। देशभक्त माटो भक्त र इमान्दारिता हुनु पर्यो।
अब तपाईँ के देख्नुहुन्छ, यो सरकार अब यदि बन्यो भने यिनीहरूको डिजाइन अनुसार चुनाव भयो र यस्तै अहिले आछन् नौरङ्गीहरू, नयाँ भनिएकाहरू, नयाँ अनुहारहरू, विकल्प भनिएकाहरू, पुरानालाई त हामी अब आउन दिँदैनौँ भनिरहेछन्। यी अघि हामीले चर्चा गरेका पात्रहरू आएर प्रधानमन्त्री बने, दलाई लामा 15औं दलाई लामा यहीँबाट घोषणा गर्ने कार्यक्रम छ अरे, अनि एसपीपी र एमसिसी कार्यान्वयन गर्ने र प्रो अमेरिकन सरकार भयो भने त्यति बेला चीनले अहिले थ्रेट मात्रै दिएको छ, के हुन्छ हाम्रो अवस्था,
त्यतिखेर चिनले गएर इन्डियाको बोर्डरमा आफ्नो सेना राख्छ
अनि हामी के हुन्छौँ
अनि प्रो चाइना
भने त्यस्तो दिन आउला?
अवश्य।
त्यो बिचमा हामीले बुद्धि पुर्यायौँ, आज मात्रै कल्याण
यो होइन, त्यो चुनाव सुनावको म नामै लिन्न। एउटा दुर्गा प्रसाईलाई लिएर गएर एउटा कार्यक्रममा जान लाग्यो मान्छेलाई बाटाबाट समातेर ल्याएर बार्गेनिङ गरेर एक रात दुई रात थुनेर अनि पुलिस प्रशासन राखेर सेना राखेर त्यो कार्य हुन्छ। कुनै पनि प्रजातान्त्रिक मुलुकमा निर्वाचनको बुथको आसपासमा 1 किलोमिटरभन्दा नजिकमा कुनै पनि सुरक्षा निकाय जान पाउँदैन, जानु हुँदैन भने हेलिकप्टरबाट र प्लेनबाट सेना उडाएर लिएर गएर राखेर कुनै कार्य गरियो भने त्यो कार्य के हो?
त्यो चुनाव हुन सक्दैन होइन त लोकतन्त्रमा।
खै चुनाव हो कि हो त्यो मलाई थाहा छैन।
अब ठिक छ, अब राजा ज्ञानेन्द्र मात्रै अन्तिम अस्त्र हो देश बचाउने भन्न थाले मान्छेले। राजा ज्ञानेन्द्र झापामा हुनुहुन्छ, फागुन 1 गते काठमाडौँ आउने कार्यक्रम छ। अब यहाँ कल्याण श्रेष्ठ भन्ने हामीले चिन्छौँ, यो संविधानका पक्षपाती, प्रधानमन्त्री बन्न खोजेका, यिनका बारेमा धेरै चर्चा छन्, अब म त्यता गएन। उनले पनि हटाइएका राजालाई फिर्ता ल्याउनु नै एउटा एकताको प्रतीक भएर देश जोगाउने अवस्था हुन्छ, होइन भने अब सकियो भन्ने तरिकाको अन्तर्वार्ता दिएको सार्वजनिक भएको छ। कि अब सबैको एक केन्द्रबिन्दु र एक राष्ट्रिय एकताको प्रतीक राजा ज्ञानेन्द्र हुनुभयो भने चीनका धम्की, थ्रेट अथवा यो भू राजनीति जटिलतामा फसेको देश जोगिएला, होइन भने नक्सै हराउँछ, कोल्याप्सै हुन्छ भन्छन्, त्यो राजा फर्किने बाटो छ?
फागुन 1 गते उहाँ काठमाडौँ आइसकेपछि केही त्यस्ता परिणामहरू देख्नुहुन्छ?
होइन, कहिले फर्किन्छन्, के फर्किन्छन्, कसरी फर्किन्छन् के होइन। राजा फर्काउनलाई 100% आवश्यक छ,
कसरी त अनि त्यो?
आवश्यक छ। किन छ भने यो माटोमा बैरीको पैताला टेक्न नदिने हो भने श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई थपक्क राजगद्दीमा बिना शर्त लगेर राख्नुपर्छ। चाहे पूर्व प्रधानमन्त्रीले न्यायाधीशले भन्नु, चाहे जोसुकैले भन्नुहोस्, नेपालमा पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्री बन्नु नै दुर्भाग्य थियो। खिलराज रेग्मीदेखि नै बिग्रिँदै आएको हो। र कल्याणजीको कुरो गर्नुभयो, कल्याणजी पनि त्यो पहिलेको संयन्त्रमा सिंहदरबार जलाउनेमा संलग्न हुनुहुन्न थियो भनेर म भन्दिनँ, र अरू सबै त्यसमा संलग्न थिएनन् भनेर म भन्दिनँ, सबै थिए। मात्रै नेपालको चिन्ता र भविष्यप्रति चाहिने दुःखदायी पीडा बोकेर हिँड्ने मात्रै एउटा राजा मात्रै थिए, अरू कोही पनि थिएन। यो कारणले गर्दा नेपालमा श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई गद्दीमा राखेर ल के के गर्नुपर्ने हो गर्नुपर्छ भनेर बिना शर्त यसलाई च्यातेर
गद्दीमा राखे बैरी रोकिन्छ, राजालाई गद्दीमा राखेर
राजालाई गद्दीमा राखेर अर्को अन्तरिम संविधान बनाएर चाहिँ देश चलाउने हो भने देश जोगिन्छ, नत्र जोगिँदैन।
देश जोगियो,
होइन भने यो ऊ हुँदैन। अब म यी सबै उसमा एउटा सायरी भनिहालौँ, तपाईँले सोध्नु भएन।
त्यसपछि बिदा होला।
यी दुवै स्वर्गभन्दा माथि विराजमान हुन पुग्दछन्। प्रभु सम्पन्न व्यक्ति क्षमाशील र अनि दरिद्र भए पनि दिन खान सक्ने। राजा ज्ञानेन्द्र जति क्षमाशील मान्छे इतिहासमा कुनै पनि देशमा छैन। कति वर्षसम्म एक शब्द पनि नबोलिकन चाहिने दलहरूले गरेका छन्, गर भनेर छोडे होइन। 36 वर्ष 37 वर्षसम्म पनि 17 वर्ष बित्दाखेरि पनि सत्ता कब्जा गरेको 36-37 वर्ष र राजालाई फ्यालेर म राजा भएँ भनेर हिँडेको त 17-18 वर्ष त भयो त। त्यो अवस्थासम्म पनि राजा नबोलेर बसे होइन।
अब सोचौँ, विचार गरौँ,
राजालाई त हामीले निक्लिनु पर्यो, हिँड्नु पर्यो भनेर हामीले एउटा हातमा माइक लिएर एउटा हातमा चाहिने
झन्डा
डन्डा बोकेर चाहिने दुईजना मात्रै मान्छे पनि हिँडेका छौँ। हामीले त त्यतिखेरै थाहा थियो देशको अवस्था यस्तो हुन्छ, यो हुन दिनु हुँदैन, राजा आउनुपर्छ भनेर हामीले बोलाएको।
अझै ढिला गर्यो भने
अझ ढिला गऱ्यो भने यो बैरीले त्यो के भन्छ नि त्यो हात्तीपाइले ऊ टेक्छ, त्यो हात्तीपाइले टेकिसकेपछि नेपालबाट फर्कँदैन। र के हुन्छ अवस्था भने भक्त सेवक र म तिम्रै हुँ भन्ने शरणमा आए यी तीन शरणार्थीलाई कस्तै परिस्थितिमा पनि त्याग नगर्नु। बुझ्नुभयो भन्नु भएन? मैले भन्न खोजेको के भने भक्त सेवक र म तिम्रै हुँ भन्ने कुनै पनि शरणमा आएमा यी तीन थरीलाई कस्तै परिस्थितिमा पनि त्याग गर्नु हुँदैन। उसले कहिले पनि तपाईँको अहित गर्दैन।
हस्, यो महत्त्वपूर्ण समय
त्यसकारणले महाराज धीराज सरकारलाई सत्तामा राख्नु पर्यो। अविलम्ब फागुन 7 गते चाहिँ प्रजातन्त्रै दिवसको उसमा राखेर बिना शर्त बिना उसमा चाहिँ राजा बनाउन सक्छन् भने नेपाली जनता महान हुन्, नेपाल देश जोगिन्छ, होइन भने अनि राम्रो।
राम राम भन्ने हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, खुसी लाग्यो यति बोल्ने मौका दिनुभयो।
हस् हस्।